कुनमा?
दर्शकबिनहरू नमस्कार, तपाई सामु विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। रुपन्देहीमा रविको इन्कारी बयान, म ऋणी होइन, बैंकमा कसले पैसा हालिदियो थाहा छैन भन्दै दिए यस्तो होसै उड्ने बयान। आउनुहोस्, यसबारे विशेष खबर रहेको हुँदा अन्तिमसम्म हेरेर साथ दिनुहोला। रुपन्देहीको बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा बयान लिन रवि लामिछानेलाई सरकारी वकिल कार्यालयमा उपस्थित गराइएको छ। गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशकको हैसियतमा रविलाई प्रतिवादी बनाएर उनको बयान लिएको हो, तर रविले भने इन्कार बयानी गरेका छन्। जिल्ला प्रहरी कार्यालय रुपन्देहीका एक प्रहरी अधिकारीका अनुसार रविले आफ्नो नाम लेखेर कसैले पैसा जम्मा गरिदियो भन्ने थाहा नभएको बताएका छन्। म सुप्रिमको सदस्य पनि होइन, ऋणी पनि होइन, कसले मेरो नाम लेखेर बैंकमा रकम जम्मा गरिदियो त्यो मलाई थाहा भएन, रविले बयानमा भनेको कुरा उद्धृत गर्दै ती प्रहरी अधिकारीले भने। रविले सुप्रिम मात्रै नभएर अन्य सहकारी ठगीमा पनि आफ्नो कुनै संलग्नता नरहेको र सरकारले दुःख दिने नियतले आफूलाई पक्राउ गरी हिरासतमा राखेको बताएका छन्। मैले राम्रै मनसायले जीवी राईसँग सहकार्य गरेको थिएँ, मलाई त्यो टेलिभिजनमा सहकारीको रकम ल्याएकोसम्म पनि थाहा छैन, रविले बयानमा भनेका छन्। उनले जीवीलाई पक्राउ गरेर ल्याएपछि सबै कुरा खुल्ने बताएको ती प्रहरी अधिकारीले जनाए। मङ्गलबार बयान दिएर बाहिरिँदै गर्दा रविले सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिएका छन्। बाहिर सञ्चारकर्मी र समर्थकहरू देखेपछि रविले हात हल्लाउँदै भने, खोरमा थुनिने बित्तिकै बाघ स्याल हुँदैन। त्यस लगत्तै प्रहरीले हस्तक्षेप गरेर उनलाई अगाडि बढाएको थियो। गोर्खा मिडिया नेटवर्कमा अध्यक्ष जीवीको 85% र रविको 15% सेयर थियो। रविले टेलिभिजन छोडेका बेला नै आफूले सेयर बिक्री गरिसकेको बयान प्रहरीलाई दिएका छन्। रविले बयानमा दावी गरेको कुरा तथ्यसँग मेल नखाने प्रहरीले जनाएको छ। 2075 वैशाख 5मा ग्लोबल आइएमई बैङ्कमा रहेको गोर्खा मिडिया नेटवर्कको खातामा लामिछानेका तर्फबाट 1 करोड जम्मा भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। उक्त रकम बुटवल स्थित सुप्रिम सहकारीको खाताबाट गोर्खा मिडिया नेटवर्कको खातामा सिधै ट्रान्सफर भएको थियो। सो रकम सहकारीकै कर्मचारी रोशनी गुरुङले जम्मा गरिदिएकी थिइन्। यसैसँगै रविको नामबाट थप 96 लाख रुपियाँ प्रवाह भएको देखिन्छ। रुपन्देही जिल्ला अदालतले कार्तिक 8 गते नै लामिछाने जीवी राई सहित 12 जनालाई पक्राउ अनुमति दिएको थियो। प्रहरीले अदालतको त्यही अनुमति अनुसार अनुसन्धानका लागि रविलाई रुपन्देही लगेको हो।